कोरिया चेन लाउ त पोइन्टको होइन जकेटको भनेको कोरिया तल हेरिरहेछ। ल ठिकै छ मोहन बाबु, मैले अहिले यहाँबाट खिच भन्छु, एउटा कपिल चाहिँ त्यहाँबाट खिचेँ है। ल ज्ञानु सर, यत्रो कार्यक्रम तपाईँहरू सबै मिलेर आँट्नुभयो, एउटा कलाकारको प्यारो मान्छे पनि हो तपाईँ। एकचोटि सबै जनताहरूलाई सल्युट हानिदिनुहोस्। पाइन्ट धोल्नु छ क्या, अलिक झडप हान्नु न। ल यसरी मोरो गाँठी ग्यास्ट्रिक भएर रहेछ, बासी नखुवाऊ त भनेको पो नवीन पौडेललाई। कोरियाले खालि बासी खोज्छ, त्यो जाँड अमे ल्याएर खाने मान्छे कि यसको। आउन्न यहाँ आउन्न, के को भएको अहिले प्रकाश काफ्लेलाई बगाउँछु र पालो जाला। ल ए अलि जोड झडप हान्नु न। ए हात यसो गरेन बुढा। तपाईँ पल्टन्या हो होइन? पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या। सम्मान छ। अनि यो सल्युट हान्ने चाहिँ कुन खुट्टो उचाल्ने है? दाहिने। दाहिने बुढा कुकुरले उचाल्छ, त्यहाँ गएर कुर्सी तानेर भैँमा बस्छ। एकचोटि ताली बजाइदिउँ उहाँलाई। मोरा बा ठिक छ नि, अरू त अध्यक्षज्यू सब ठिक छ। यिनी क्यामेराम्यान दिनभरि कुर्चिया उम्मिया छन्, खिचिया छन्, कम दुःख छ यिनीहरूलाई, पिसाब गर्न जान छैन। अब भोलि दुईटा डाइपरको व्यवस्था गर्नु। आनन्द पिसाब लाए पनि जाने छैन केटाहरूलाई, कम त दुःख छ। अनि प्रकाश सर आउनुहोस् आउनुहोस्, भोट पाए पो नआए अर्को चाहिँ त हराइदिने हो, त्यही भन्नुहोस् ल आउनुहोस्। अरे यहाँ आउनुहोस्, वार्ड अध्यक्षलाई अब बोलाएर के नभन, रौसी खान्छ नभन, अरे तपाईँले खाए पो रौसी खानुहुन्न, कति ज्ञानी हुनुहुन्छ। अनि एउटा कुरो सोध्न मन लाग्यो वार्ड अध्यक्षज्यूलाई, यति कुरो हे आज मलाई आउँदाखेरि साह्रै भयो घाटो, कहिलेसम्म पिज हुन्छ यहाँसम्म आउने बाटो। राम्रो कुरा त अलि बद्दो रहन्छ यता। उहाँलाई भन्नु पर्यो नि त बिचबाट आज पिच आज चेतिएको आज चिल्लो भएको छ, त्यो छिटो गराउनु पर्यो। अनि बिहा भएर छोरछोरी भयो तपाईँका, अनि के रहेछ सर बिहा गरेर अब फुल्न थाल्नुभयो, यो माया प्रेम छोराछोरी के रहेछ यसमा फरक?
भयो। अब यो बारेमा त तपाईँलाई नै बढी थाहा छ कि
होइन तपाईँले एउटा माया प्रेम छोराछोरी भयो के रहेछ जिन्दगी भनेको?
जिन्दगी भनेको एउटा जीवन हो।
केही नआउँदो रहेछ, फेल भएर नेता भएर रहेछ नि क्या। माया प्रेममा फरक के छ ल ठ्याक्कै भन्नुहोस् त।
तपाईँले नै भन्नुहोस्।
है तेरि भाइलाई थाहा छ माया प्रेममा फरक? अनि बस्नुहोस् न, तपाईँलाई सम्मान, तपाईँलाई थाहा छ भाइलाई थाहा छ के छ फरक माया प्रेममा? के फरक छ? है भएन, प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ, त्यति पनि थाहा रहन्छ। एकचोटि प्रकाश सरको लागि ताली बजाइदिनु होला। यो वामेमा म आजभन्दा 6 वर्ष पहिला कार्यक्रममा आएको थिएँ, तर त्यहाँ प्रकाश सरले बोलाउनु भएको थियो। एकचोटि खुट्टा ढोक्छु धुलो लाएर रहेछ। ल अनि यहाँ हाम्रो अध्यक्षज्यू को उहाँ चाहिँ प्रमुख अतिथि आजको को? ए पराजुली कि के अरे? ल आउनुहोस् आउनुहोस् यता आउनुहोस्। अब यहाँ समय जति पनि छ। अनि विशिष्ट अतिथि तपाईँ पनि आउनुहोस्। एकैचोटि प्रतियोगिता छ क्या यहाँ एउटा प्रमुख अतिथि विशिष्ट अतिथिको, तपाईँको पनि ल आउनुहोस्, प्रतियोगिता छ, ल आउनुहोस्, एउटा प्रतियोगिता ताली बजाउनुहोस् त सर। र सर तपाईँ पनि आउनुहोस्, प्रतियोगिता पुरस्कार ठेक्क पार्नुहोस् है ज्ञानी सर। ल होइन एकैचोटि ल, अब 4जनामा जो राम्रो नाच्छ नि त्यो फर्स्ट हुन्छ, त्यो ध्रुव सत्य कुरा हो। अब सुरु, सबभन्दा लामो गीतमा नाच्ने कि सबभन्दा छोटोमा?
सबभन्दा लामोमा।
लामोमा लामो गर्दा ढिला हुन्छ, छोटोमा नाचौँ। ल छोटो, ल यता प्रतियोगिता सुरु। गीतको बोल रहेको छ दैया पुतला। सुरु। ए धाइ, यो स्टेपमा है दैया गोजा एक रुपियाँ छैन, नहाल्नुहोस् न सर गोजा। ल सुरु। दैया पुतला बुढा यसो होइन यसो। ल सुरु सुरु। ल दैया पुतला दैया। हो उहाँले जान्नु रहेछ। छोरछोरी कतिवटा पाउनु हो? ल सुरु सुरु सुरु। एकचोटि आजका पाहुनाहरूलाई सम्मानित मान्छेलाई ताली बजाएर सम्मान गरिदिनु होला। ल यो यसो हाम्रो नवीन पौडेल मेरा कलाकार अनि देवी घरती राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य हुनुहुन्छ लगायत सम्पूर्ण स्टेज भएका सबैलाई सम्मान गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाइदिनु होला। ल अब मैले इङ्ग्लिस पनि जान्ने हो छु, नेपाली पनि जान्ने हो छु, चाइनिज पनि जान्ने हो छु। कुन भाषा बोल्नु भाइ? इङ्ग्लिस? इङ्ग्लिस भाइ विदेशी हो, नेपाली हो भाइ, पल्टन्या हो, लगाइदिइसक्या। जे होस् रमाइलै छ। भुँडी के घर बुढी पाउने छ भनेर सुनाएको हो क्या? बुढी छामिरहन्छ के फेरि। ल मैले इङ्ग्लिस कति जाने हो रहेछु भने अस्ति उता गएको बाटो आउँदै थिएँ, जहीँ पनि पिसाब ला, अचेल त टोइलेटको नाम पनि इङ्ग्लिसमा लेख्ने, ठ्याक्कै एक ठाउँमा सु सेन्टर लेखेको रहेछ, सु सेन्टर लेखेको रहेछ। त्यसपछि ख्वास गएर पिसाब गर्छु भनेको त जुतै जुत्ता साला। इङ्ग्लिस पढेर पनि के हो बाबु यो? बाबा कत्रो मछेड हो होइन, गुल्मे यत्रो मछेड आयो कि यो त्यही कोइराला है, कोरोना भाइरस हो। आयो यसलाई लारे बाबु, एउटा ढुङ्गो ल्याऊ, भचेट्टै पारिदिन्छु मेरा बा। तर यो काम त लाउँछ गाँठे, यसो ले यहीँ आयो गाँठे, टोक्न टोक्दैन नि। यो कहाँ कामले लाउने भयो भने यो कहिलेकाहीँ मकै छरिन्छ नि हामीले, मकै छर्दा बाँदर कहाँ भनेर देखिन्न, घरैबाट क्यामेरा लगाइदियो ढिका ढाका बाँदर हेर्दा ताली बजायो, यस्तो प्रविधि आएछ। गयो गाँठे गयो। अब यता आउँछ, आ आ ल मुनि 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 ला ला ल आयो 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 ल ल आयो आयो। एकचोटि फेरि उता जा, ल जा, ए जा न उसलाई हेर, हल्का तल झर, तल झर, तिनलाई चुप्प खान आइजाइ गर एकचोटि। अँ गर गर, ल ल ल ल अब आइज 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 आइज। आएन गाँठे, राम्रो मानिन्छ क्या त्यहाँ। ल भयो। एकचोटि त्यो ड्रोन कसले उडाइरहेछ? ए रविलाल पौडेल। फोन लागेन भने यिनका कोखा गयो ठ्याक्कै टिप्छ, टुप्पी एक हातको छ। ल मैले अब सबैभन्दा पहिला दोहोरीबाट सुरु गर्छु कार्यक्रम। देवी दिदी गीत गाउने हो नगाउने? दोहोरी रन्काउनु भयो रन्काउँ क्या? कोही छ यहाँ दोहोरी रन्काउने केटीहरू? कोही छैन? आउनुहोस् न एक टुक्का गाउँ। नगाउने त्यत्तिकै खामबुर्जेर जाने हो। ठिकै छ, अब अध्यक्षको कहाँ छन् कि आनन्द छ। ल मैले त्योभन्दा पहिला हाम्रा गाउँको एउटा घटना भन्छु। मेरो घर रुद्रवेणी माथि गुवादी हो। हाम्रा गाउँमा बाहुन र मगर छन्, यहाँ पनि त्यस्तै रहेछ। बाहुन केटो र मगर्नी केटीको लभ पर्यो, लभ पर्यो, बिहा गरौँ भनेको घरकाले दिएनन्। त्यहाँबाट ग्यार्ने भन्दा बोडियारा गएर फुङ्गालेर मर्ने भनेर त्यो बाहुन केटो र मगर्नी केटी फुङ्गाल्न भनेर गए हाम फाल्न बोडियारमा। बाहुन केटो यता, मगर्नी केटी यता। पहिला बाहुन केटो हाम फालो, के भन्दै हाम फालो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भनेर बाहुन केटो हाम फालो मरो। त्यहाँबाट मगर्नीको पालो आयो। मगर्नीले त के भन्छ, फुल झरे नि काँडा झर्दैन, त बाहुन मारे नि म त मार्दै मार्दैन।
तर यो वामी टक्सार त्यस्तो होइन। को हिमाली, को पहाडी, को मधेसी मूलको, वामी एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ। त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ हो भने एकचोटि ताली बजाउनु पर्छ। मैले त्यहाँभन्दा केही जान्दिनँ। गीत त मैले पनि गाउँछु। हे पानको पत्ता छ नारायण, पानको पत्ता छ, रौसी धेरै खाइएछ पिसाब अत्याचार। भाइलाई घत पर्यो। यो केटाहरूले कस्तो गीत गाउँछ अझ थाहा छ? ओ बहिनी आऊ आऊ आऊ, त्यता आऊ त्यता। मा कसम चुइकम ल्याइरहेछन् यार। यी लप्पर चाहिँ क्या। एउटा कुरा सोध्छु भनेर बहिनीलाई, यो महिलाहरूले केटीहरूले यो कपडा लाउँदा कुर्ता सुरुवाल लाउँदा यहाँ यहाँ पाल पारेको लाउँछन् नि, किन हो थाहा छ?
स्टाइल।
हुन्छ स्टाइल हो, यिनीहरू केटाहरूले गर्दा हो। कसरी हो थाहा छ? बुढा विदेश जाँदा रहेछन् अनि यहाँ बसिरहन पर्ने, कहिले के कहिले के 3 महिने सुई लगाइरहनु पर्ने, किन कपडा खोल्ने भने पल परे अरे हो। त्यही भएर एउटा गीतै बिग्रो, हे सालको पातको टपरी हुने, हे बरै नहुने टुनीको, हे साह्रै माया लाउँछ है गाँठे, हे बरै बुढा विदेश हुनेको। यिनीहरूलाई त किरा परेर मर्न पर्छ। ए नानी खेलाडी हो? म पनि खेलाडी हो कि? के हो यो? के हो नानी?
भएको।
ओहो ल ल मलाई बोकेर त्यहाँ लैजाऊ न। यति राम्रा पनि स्वयंसेवक बनाउने। ल म हिँड्न सकिनँ मान तिमीले, मलाई त्यहाँ लैजाऊ न। ल आमै अर्कै भइसक्यो नि, छुँदै अर्कै भइसक्यो। ल गएर त्यहाँ बसेर ल जाऊ ल जाऊ, स्याबास। अब मैले धेरै लामो गर्दिनँ, एउटा सन्देश दिनु छ। मैले एउटा घटना, यहाँ बुढी आमाहरू हुनुहुन्छ, मेरो कथा पनि छुट्टै छ। एउटा परिवारमा 4 जना सदस्य रहेछन्, बाउ आमा मोहन। अब बल्ल खिच, यहाँबाट खिच है। एउटा परिवारमा 4 जना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन्, बाबु पैसा कति कमाइस् भनेर। उत्तर दिन्छ। अनि त्यो श्रीमती तिमी जान्छ, श्रीमतीले सोध्छिन् मलाई के ल्याइदिनु भएको छ? अनि ऊ आमा तिमी पुग्छ, आमाले सोध्छिन् बाबु दिनभरि काममा गएको, खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिनै आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्मदिने आमाको लागि ताली बजाइदिनु होला। चितवनको एउटा घटना सुनाउँछु। एउटा परिवारमा छोरा र बुहारीले एउटी बुढी आमा पालेर बसेका। एक दिन बुहारीले भनिन् छोरालाई, तिम्री आमा जहिले खोक्या खोकै, जहिले काँस्या काँस्यै, ल तिमी अफिस जाने भइगयो, लगेर आश्रम छोडिदिउँ। ती छोरा र बुहारीले सेतै फुलेकी आमालाई लगेर आश्रम छोड्छन्। अनि आनन्दले बसिरहेको हुन्छन्। अर्को दिन उज्यालो नहुँदै टुप्लुक्क आमा आउँछिन्। अनि छोरा बुहारीले आमालाई सोध्छन्, आमा हिजो लगेर आश्रम छोडे आज किन भनेको। आमाले भन्छन्, बाबु त सानो छँदा मसँग बजार जाँदा जहिले पनि केही खाना माग्थिस्, आज आश्रममा साह्रै राम्रो समोसा बाँडिया थिए, त्यही खान्थिस् कि भनेर छोड्न आइगयो छोरा, म बस्न भनेर आएकी होइन। एउटी आमाले आफ्नो सन्तानको लागि त्यति गर्दो रहेछ। एकचोटि जन्म दिने आमा बुवाको लागि ताली बजाइदिनु होला। म त्यहाँ आउँदै थिएँ, एकजना ठुला भेटिए, तपाईँ कहाँ आउनुभयो? मेला। अनि छोरा बुहारी छन् नै? छन त छन्, दुईटा जापान छन्, एउटा काठमाडौँ छ, अनि बुहारीहरू पनि उतै छन्। अनि दसैँ तिहारमा छोरा बुहारी आउँछन् नै भनेको, अहिले दसैँ तिहारमा पनि आएनन्। बुढी बिरामी भएर मर्न जिउन भएछ। कान्छो छोरो आथ्यो दसैँमा, यही पर ससुराली आएर टिको लाएर उतैबाट गयो, यहाँ हामी थियौँ टिको लाउन पनि आएन। साह्रै दुःखको कुरो गर्नुभयो।
छोरा बुहारी भएर त्यसरी कहिल्यै पनि बाबुआमालाई नराउनु होला। एकचोटि त्यस्तै गीत गाउन चाहन्छु जुन गीत त्यो बुवाको कथा र मेरो कथासँग मिल्दो रहेछ। एक टुक्का त्यो गीत त्यहाँबाट लगाइदिनु होला। गीत पुरै खिचे है। त्यसपछि म फेरि थोरै रमाइलो गर्छु। दसैँमा छोरो आएको, दसैँमा आएको छोरो ससुराली आएर टिको लगाएछ, तर बाबुआमाथि पनि लागेको छ। हेलो छोरा बाबु, जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर।